यो सिनेमाको टाइटलको लागि निश्चलजीलाई रोज्नु रिजन के हो?
हजुर,
टाइटलको लागि निश्चलजीलाई रोज्नु रिजन।
देख्नुहुन्न र घामड।
शेर सिंह मसँग हुनुहुन्छ, अरूसँग चाहिँ खासै हुनुहुन्न। अरूसँग चाहिँ श्याल सिंह, मसँग चाहिँ शेर सिंह हुनुहुन्छ अरे।
मलाई कसैले घामड भन्छ भने रिस उठ्छ, म घामड होइन भन्ने नै लाग्छ होइन। यो क्वेसन गर्ने दाजुले नै डमरू बोकेर हिँडे जस्तो पेट छ, त्यसै डमरू भन्दैन
हाम्रो चाहिँ डमरू चाहिँ ढिला आउँछ, कडा आउँछ।
स्टार कास्टलाई पनि आउन अनुरोध गर्दछु। निश्चलजी अनि स्वस्तिमाजी अगाडि आइदिनु होला। हजुर, अब उहाँहरूको केही अनुभव सुनौ। हेमराजजीबाटै सुरु गर्नु पर्ला। घामत सेरेको केही अनुभवहरू सुनाइदिनुहोस् न त।
ट्रेलर हेरिहाल्नु भयो। होपफुल्ली अलिकति ढिला चाहिँ भयो ट्रेलर रिलिज गर्न, थुप्रो रिजनहरू थिए, टेक्निकल इस्युजहरू थिए। फाइनली अब आजबाट चाहिँ फिल्मको प्रमोसन सुरु गर्दैछौँ। अनि ओभरअल एक्सपिरियन्स मैले भन्दा पनि घामड सेरेले नै सुनाएको राम्रो जस्तो लाग्यो मलाई। अब सेरेबाटै सुरु गरौँ।
के सुन्न मन लागेको थियो, सुटिङभरि सुनिहालेको थियो। के भन्नु त खासै केही छैन, ट्रेलर हेरिहाल्नु भयो होइन। अब तपाईँलाई के कस्तो लाग्छ त्यो तपाईँहरूले आफ्नो किसिमले लेखिहाल्नुहुन्छ, भनिहाल्नुहुन्छ होइन। अनि मेरो त खासै केही छैन, क्वेसन्सहरू केही छ भने चाहिँ बरु आन्सर दिन चाहिँ तयार थिएँ।
स्वस्तिमाजीलाई हुनुपर्छ पक्कै पनि केही भन्न मन लागेको होइन। एकदमै हेक्टिक सेड्युलको बिचमा आज आइपुग्नु भएको छ होइन, बाइकको राइडमै I think है। So you want say anything about the event or else?
Hello, नमस्ते सबैजनालाई। Thank you so much for coming. अलिकति लेट भयो मेरो साइडबाट पनि, I'm really sorry. र ट्रेलर हेरिहाल्नुभयो, तपाईँले अजम्सन पनि गरिसक्नुभयो होला के कस्तो छ फिल्म भनेर। सो त्यही नै, it was nice working with the team for the very first time with my husband र for the very first time with my favourite, one of my favourites Hemraj Dai. So it was nice working. Film सुटिङको माहौल त थिँदै थियो, त्योभन्दा पनि बेसी it was more like a holiday पनि हुन्छ नि, घरबाट बाहिर गएर विथ फन अनि काम पनि गर्दाखेरि it was fun. त्यही नै हो। अब ट्रेलर आउट भइसक्यो, धेरै दिन त बाँकी छैन रिलिजमा। I think त्यही रिलिज डेटमा स्टिक हुने हो भने चाहिँ we don't have much time. So thank you so much for coming.
Shivam दाई, हजुर के भन्न चाहनुहुन्छ कि?
के भन्ने खै, भन्ने कुरा सबै भनिसक्यो, डाइरेक्टरले भनिसक्नुभयो होइन, अब हाम्रो निश्चलजीले पनि भनिसक्नुभयो, स्वस्तिमाजीले पनि भनिसक्नुभयो होइन। अब 9 गते आउँदैछ मुभी होइन, मुभी रिलिज भएपछि बल्ल थाहा हुन्छ। ए, 8 गते, जहिले पनि म 9 गते मात्रै भनिरहेको छु, किन किन होइन, सुरुदेखि नै मैले 9 गते मात्रै भनिरहेको छु कि 8 गते। फेरि सधैँ अब त्यो मैले आफ्नो फिल्म रिलिज गर्दाखेरि अलिकता सधैँ पोस्टपोन गर्ने मेरो बानी छ कि, त्यो कारणले होला सायद होइन। त्यही अब फिल्म रिलिज हुन्छ होइन, त्यसपछि थाहा हुन्छ। Thank you.
अर्थ खोजिन्छ क्या, घामट सेरे भनेर टाइटल राख्नु भएको छ। उत्तरार्धमा त्यो एक हिसाबले त मैले बुझेँ केही हदसम्म, कति पब्लिकले नबुझ्न सक्नुहुन्छ। घामट सेरेको अर्थ के छ, ट्रेलर हेर्नु छ होइन, त्यो अर्थाइदिनु न त्यो दुवैजना।
होइन, घाँट सेरेको अर्थ केही पनि छैन, सेरे त्यहीँ छ। त्यो एक किसिमले भनौँ न घामड लाग्छ मान्छेहरूलाई, या ऊ जुन सिचुएसनमा हुन्छ उसले रियाक्ट गर्ने या उसले जसरी प्रतिक्रिया जनाउँदै जान्छ नि होइन, त्यो चिजहरू चाहिँ घामड लाग्दै जान्छ। खास त्यति नै मात्रै हो, त्यसको डिपर मिनिङ भनेर चाहिँ यो क्यारेक्टर सेन्ट्रिक फिल्म हो क्या, क्यारेक्टरको नाममा नै आएको। अब तपाईँले पशुपति प्रसादमा पशुपति र प्रसाद खोइ भनेर खोज्नुभयो भने अब कसरी भन्ने भने जस्तै यो क्यारेक्टर सेन्ट्रिक भावनाले चाहिँ स्टोरी आफ्नो ठाउँमा छ, तर के अरे फिल्मको टाइटल चाहिँ क्यारेक्टरबाट राखेको खास।
साली भिना भएर अरू के अनुमोल
त्यो हामीले अनमोल त अब के कसरी अनुभव सुनाउने होइन, साली जस्तो लाग्दै लाग्दैन, बुढी नै जस्तो लाग्छ होइन। सेटमा गएर चाहिँ साली जस्तो हुनु पर्थ्यो, बुढी अर्कै हुन्थ्यो। अनि केही चिज यताउता भयो भने धेरै जसो फर्केर यतै हेर्नु पर्थ्यो, केही गल्ती भयो कि भनेर होइन। सो त्यो एक्सपिरियन्सहरू अलिअलि छ होइन, रमाइलो थियो। चाहिँ सुषमा आज यहाँ हुनुपर्ने, सुषमा बाहिर रहेछ, बाहिर बाहिर रहेछ। अनि सुषमा निरौला जो चाहिँ त्यहाँ मेरो श्रीमतीको भूमिकामा हुनुहुन्छ। त्यही हो अब एक्सपिरियन्स के, अब बिहा भएको छैन, बिहा गरेपछि सुनाउन आफ्नै।
राम्रै थियो एक्सपिरियन्स। अब के भन्ने, त्यस्तो सेटमा गइसकेपछि चाहिँ अरू जे क्यारेक्टर पाएको भए पनि त्यही नै भएर खेल्नु पर्थ्यो। बुढी भएपछि जहिले बुढी भएर खेल्नुपर्छ भन्ने छैन होइन। तर फेरि सबैभन्दा अचम्मको कुराको त उहाँको पनि साली हुनुहुन्न कि, अनि अलिकति डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ। तर एक दुई दिन चाहिँ अलिकति भिनाजु भिनाजु भन्ने अप्ठ्यारो लागेको थियो, त्यहाँदेखि पछि पछि अलिक सजिलो भएको थियो, त्यस्तो अप्ठ्यारो त भएन।
के भएको थियो डाइरेक्टर सर? भिनाजु भन्ने डायलग, भिनाजु भन्ने डायलगमा के भएको थियो? कति टेक खानु भएको थियो?
अब ठिक त याद चाहिँ छैन कतिसम्म खायो। अनि स्वस्तिमा भन्दा पनि अलिकति बेसी टेक चाहिँ जेन्युनली निश्चल म अलिक बेसी टेकहरू जान्थ्यो, बेसी टेक गयो। अनि त्योभन्दा पनि जुन टाइममा हामीले सुट गऱ्यौँ हुन्छ नि, वैशाखको महिना गर्मी एकदमै त्यो सुर्खेतमा एक्सट्रिम गर्मी भइरहेको बेलामा सुट गऱ्यौँ। अनि निश्चल चाहिँ गर्मी चाहिँ फेरि थेक्न नसक्ने होइन, त्यसले गर्दाखेरि पनि सुटिङमा टन्नै दुःख पायो निश्चलले। त्यो इलेक्ट्रोलाइट खुवाउँदा खुवाउँदा हैरान भयो हामी, जीवन जल खुवाउँदै काम गराउनु पर्थ्यो। त्यही हो अब घामर्सेरीको सुटिङ एक्सपिरियन्सहरू चाहिँ। एनी मोर क्वेसन?
तपाईँले चाहिँ यो घामर्सेरे घामडै भएर हतारमा रिलिज गर्नुभयो, आजसम्म पनि तपाईँहरू रिलिज डेटमा कन्फ्युजन हुनुहुन्थ्यो भन्नुभयो, उहाँले रिलिज डेटको कन्फ्युजन कुरा गर्नुभयो, अभिनेत्रीले पनि कन्फ्युजनको त्यही दिनमा आयो भन्ने कुरा गर्नुभयो, के कारणले तपाईँ 8 गते रोज्नु भयो?
होइन, रिलिज डेटमा कन्फ्युजन थिएन।
होइन, त्यो दिन आयो भने स्टिल भन्नुभयो।
रिलिज डेटमा कन्फ्युजन भयो भए जस्तो मुभीको फर्स्ट जुन पोस्टर बाहिर रिलिज गऱ्यौँ त्यसमा पनि कार्तिक 8 नै थियो, अनि सङ रिलिज गर्दाखेरि पनि कार्तिक 8 नै थियो। अनि ट्रेलर चाहिँ हो अलिकति ढिलो रिलिज भयो, किन भन्दाखेरि बिचमा दसैँ आयो, अलिकति टेक्निकल कामहरू सकेका थिएन, दसैँले गर्दाखेरि सबजना टेक्निसियन हुन्छ नि बिदामा गइदिनु भयो, त्यसले गर्दाखेरि चाहिँ अलिकति रिलिज गर्न चाहिँ अलिकति ढिला भयो। अदरवाइज त्यो रिलिज डेटमा कन्फ्युजन चाहिँ छैन, कार्तिक 8 नै हो फर्स्ट स्योर।
बादल भट्टलाई देखिरहेको थिएँ मैले अघि यहाँ अगाडि बोलाउनु भएन तपाईँहरूले होइन,
के अरे बादल भट्ट अनि हाम्रो लोकेन्द्रजी अगाडि आइदिनुहोस् न, तपाईँहरू
उहाँहरूलाई पनि केही प्रश्नहरू छन्।
आइदिनुहोस् न। हाम्रो एक्टरहरू को को हुनुहुन्छ? सरोज सर तपाईँ पनि आइदिनु न।
डाक्टर
हजुर सोध्नु न सर, कता हो खोइ?
यता जस्तो अहिले एउटा मिम चलिरहेछ फिल्मवालाहरूको चाहिँ, बेसिकली केही मिडियाहरूमा चाहिँ फिल्म चलेको 2-3 दिन हुँदैन तर करोडौँको व्यापारको गफ दिया हो कि तपाईँलाई लाग्छ? तपाईँले धेरै सिनेमा बनाइसक्नु भएको छ, तपाईँले हिट फिल्म दिनुभएको छ, तपाईँलाई के लाग्छ त घामर्सेरे रिलिजको 2 दिनमा तपाईँ पनि करोडौँ रुपियाँको व्यापार भयो भने ढुक्कै हुनुहुन्छ कि यथार्थ व्यापार भयो?
जति बेला यो कन्ट्रीको ट्याक्सेसन सिस्टम यस्तो कडा भइरहेछ होइन, त्यो बेलामा मलाई लाग्दैन कोहीले गफ दिइरह होला, जसले जसको बिजनेस जति भइरहेछ त्यही नै भनिरहेको जस्तो लाग्छ मलाई होइन। डेफिनेटली अब घामर्सेरीको पनि अब करोडौँको बिजनेस भयो भनेपछि म पनि छाती ठोकेर भन्छु नि भयो करोडौँको बिजनेस, भएन भने भएन भन्छु, त्यो त्यही नै हो।
बादलजीलाई लिनु न, बादलजीको क्यारेक्टरमा त्यो आवाज टोन होइन बोलिराखेको भन्दा फरक सुनियो होइन, त्यो टोन चाहिँ कोहीबाट इन्सपायर हुनुभयो कि या त डाइरेक्टर साहबले त्यही क्यारेक्टरलाई चाहिँ तपाईँले निर्वाह गर्नको लागि अराउनु भयो?
हजुर हजुर। त्यो चाहिँ सुर्खेतमा एकजना काया भन्ने नै क्यारेक्टर हुनुहुन्थ्यो, जुन चाहिँ स्क्रिप्टमै उतारेको थियो। अनि त्यो क्यारेक्टर अनुसार चाहिँ त्यसलाई रिसर्च गरेर मैले आफ्नो तरिकाले निकाले हो।
त्यसलाई त्यो फेरि एकताल ट्राई गर्नु त कस्तो सुनिँदो रहेछ यहाँ चाहिँ होइन।
यो हामी सबैजना यो पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ। ल यही नै हो।
ओके,
Any more questions?
यो फिल्मको जुन यो खोलालाई मुद्दा हान्ने छ नि, त्यो ओएमजी हाम्रो तपाईँबाट मात्रै त्यो त्यसकोसँग चाहिँ के रिलेसन गरे हो कि?
हजुर, तपाईँलाई ट्रेलर हेर्दाखेरि कतैतिर पनि ओएमजी जस्तो लाग्यो जेन्युनली भन्नुहोस्? एउटा त्यो ल मुद्दाको पार्टमा हुन्छ नि, तपाईँले जुन क्वेसन सोध्नुमा हुनसक्छ जेन्युन क्वेसन होला हुन्छ नि, त्यो मुद्दाको पार्टले गर्दाखेरि सायद तपाईँलाई त्यो क्वेसन रेज भएको हुनसक्छ। तर ट्रेलर हेर्दाखेरि पनि थाहा हुन्छ जहाँसम्म मलाई लाग्छ। र फिल्म हुन्छ नि, ढुक्क हुनुहोस्। त्यो एन्टायर आइडिया जुन छ त्यो आइडिया मैले त्यो गाउँघरमा त्यो हाम्रोतिर चाहिँ हुन्छ नि एउटा जोक क्र्याक गरिन्थ्यो कि त्यो जोकबाट चाहिँ पिक गरेर हो। त्यसले गर्दाखेरि त्यतातिर त्यो रिलेटै नगर्नुहोस्, छैन क्लोज, त्यतिर अलिकति क्लोज ऊ पनि छैन।
यो सिनेमाको टाइटलको लागि निश्चलजीलाई रोज्नुको रिजन के हो?
हजुर
टाइटलको लागि निश्चलजीलाई रोज्नुको रिजन
देख्नुहुन्न र घामड?
निश्चलजी रियलमा त्यस्तो
अब रियलमा जस्तो भयो नि मलाई चाहिँ मेरो लागि स्क्रिनमा चाहिँ हुन्छ नि I think it looks घामड होइन, त्यसले गर्दाखेरि
स्वस्तिमाजीलाई चाहिँ निश्चलजी कतिको घामण्ड लाग्छ
त्यो त भन्नै पर्छ।
यो त अप्ठ्यारो भयो तपाईँलाई।
भन्नु न, पर्सन भन्दा नि
101 होइन, यस्तो छ, घामट भन्नाले कुन कुरामा भन्ने हुन्छ। अब त्यस्तो फिल्ममा जुन प्रकारको घामट हुन्छ अभियसली त्यस्तो त हुनुहुन्न। Is very understanding, जसरी उहाँलाई क्लोज चिन्नुहुन्छ मान्छेहरू होइन, सबै कुरामा कम्प्रोमाइज गर्ने उहाँ नै हुन्छ, घामट त अभियसली हुनुहुन्न। तर फ्यु कुराहरू हाम्रो पर्सनल कुरामा obviously since I'm his wife हाम्रो कुरामा के के कुरामा हुनुहुन्छ होला, तर I think in person अरूसँग चाहिँ हुनुहुन्न जस्तो लाग्छ।
एक दुईवटा यस्तै क्वेसन सोध्दै हुन्थ्यो, अलिक तारिफ सुन्न पाइन्थ्यो।
कति बढी सेरे
अब घामट पनि मसँग अलिकति हुनुहुन्छ, सेरे पनि मसँग हुनुहुन्छ, अरूसँग कम हुनुहुन्छ। शेर सिंह मसँग हुनुहुन्छ, अरूसँग चाहिँ खासै हुनुहुन्न। अरूसँग चाहिँ स्याल सिंह, मसँग चाहिँ सेरे सिंह हुनुहुन्छ अरे।
सेरे चाहिँ तपाईँ हो क्या?
होइन, उहाँ नै हो, दुईजना।
के भन्ने मैले अब हेर्नु, अब कस्तो भने नि फिल्ममा पनि उ त्यसमा पनि मलाई कसैले घामड भन्छ भने रिस उठ्छ, म घामड होइन भन्ने नै लाग्छ होइन, अरूलाई त लागिरहेको हुन्छ नि त। त्यो भएर चाहिँ म कस्तो छु त अरूले नै भन्ने होला सायद, तपाईँहरूलाई पनि कतिलाई म घामड लाग्छु होला, कतिलाई एरोगेन्ट लाग्छु होला, कतिलाई के लाग्छु होला होइन। त्यो त तपाईँले हेर्ने त्यो चिजमा हुन्छ नि त। अब मलाई मेरो बुढी राम्रै लाग्छ, कुनै कुनै बेलामा रिस पनि उठ्छ, धेरै टाइम माया लाग्छ। यस्तो यस्तो हो नि अब बुढाबुढीमा अरू के हुन्छ, बिहा गरेका धेरै छन्, अरूको पनि एक्सपिरियन्स यही होला, तितो मिठो त भइ नै रहन्छ। सो घामड खोइ अब रिस उठेको बेला घामडै हुन्छ होला, नउठेको बेलामा उयो सेरे पनि होइन शेरबहादुर भएर आउँछ होला, त्यस्तो यस्तै होला।
शेरबहादुर कहिले डमरुको पाउँला?
यो क्वेसन गर्ने दाजुले नै डमरू बोकेर हिँडे जस्तो पेट छ, त्यसै डमरू भन्दैन दाइ।
हाम्रो चाहिँ डमरू चाहिँ ढिलो आउँछ, कडा आउँछ।
दाइले अघि उ त्यो भन्दै हुनुहुन्थ्यो नि हाम्रो त्यो, मलाई अघि भन्नु मन लागिरहेको थियो कि यति व्यापार गर्यो उति व्यापार गर्यो भन्दै बाहिर आइरहेको हुन्छ भन्नुहुन्छ नि। जबसम्म तपाईँले कानले सुन्नुहुन्छ नि तबसम्म त्यो तपाईँसँगै हुन्छ होइन। त्यो चिजलाई पब्लिक गराउने त तपाईँहरूले नै होइन र, लेखेर यति करोडको व्यापार गर्यो उति करोडको व्यापार गर्यो भनेर तपाईँहरूले गर्नुभयो भने सायद यो फेक त्यो चिजहरू त आउँदैन होला क्या। लाइक त्यो हुन्छ नि 3 करोड 4 करोड 5 करोड एक दिनमा दुई दिनमा गर्न सक्ने प्रोबेबिलिटी छ कि छैन त्यो पनि इभ्यालुएट गर्नु पऱ्यो, प्रोड्युसरसँग क्रस चेक गर्नु पऱ्यो, डिस्ट्रिब्युटरसँग क्रस चेक गर्नु पऱ्यो। त्यो गऱ्यो भने खास मेन भन्ने त तपाईँहरूले लेखेपछि हामीलाई थाहा पाउने हो कि, किनभने प्रोड्युसरलाई डाइरेक्टली मैले हुन्छ नि हेमराजलाई फोन गरेर सोध्ने भने कति भएछ हेमराज आजको व्यापार भन्यो भने उसले भयो 60-70 लाख भएको छ होला भनेर भन्दा न्युज आउँदाखेरि 1.5 करोड आइरहेको हुन्छ होइन। त्यो लेख्ने त प्रोड्युसर होइन होला। सो त्यतातिर पनि अलिकति ध्यान दिउँ न, त्यति हो मेरो त।
पत्रकार साथीहरू, तपाईँको प्रश्न छ भने कृपया भनिदिनु होला स्वस्तिमाजीको लागि।
यो क्यारेक्टरमा अलिकति धेरै कमेन्ट गरिरहनु भएको छ, यसमा चाहिँ अलरेडी निश्चलजीको श्रीमती हुँदाखेरि तपाईँ त्यसमा चाहिँ साली भएर जानुभएको छ, कतै तपाईँको त्यो एउटा नेगेटिभ क्यारेक्टर हो कि भन्ने कुरा,
नेगेटिभ क्यारेक्टर हो भने
तपाईँको नेगेटिभ क्यारेक्टर हो कि भन्ने कुरा लागिरहेको छ मलाई। यसमा के छ अलिकति क्लियर गरिदिनु।
अब त्यो ट्रेलरमा देखाएको छैन भयो भने म हो त भन्दिनँ, किनकि नेगेटिभ क्यारेक्टर हो भने देखाइहालिन्थ्यो, देखाउन मिल्ने भएको भए होइन, भए पनि म हो भन्दिनँ। अब जति ट्रेलरमा छ त्यति नै हो। अब तपाईँले त्यो वेमा सोच्नु भएको छ भने I think that's good for film, हुन पनि सक्छ।
हेमराज सरलाई सोधौँ न सर, हेमराज कार्तिक 8 गते अर्को सिनेमा अलरेडी आउने भन्ने कुरा थियो।
हजुर हजुर,
कार्तिक 8 गते अलरेडी अर्को सिनेमा पनि छ।
कार्तिक 8 गते सिनेमा त होला नि, अरू पनि होला नि, तिहार छ, छुट्टी छ, बिदा छ, सबजना छ नि।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति त्यो बढी त्यहाँ पोलिटिक्स भयो कि भन्ने कुरा पनि छ, यसमा के भन्नुहुन्छ त्यसलाई?
त्यसमा के पोलिटिक्स हुनुहुन्छ? छैन, हाम्रोमा पोलिटिक्स त अब अन्त्यतिर राखौँ। छैन छैन, त्यस्तो केही पनि छैन,
हेमराज दाइ यति अल्छी हुनुहुन्छ कि पोलिटिक्स गरौँ भनेर नि कसैले घरमा सुतेर बस्नु बरु पोलिटिक्स गर्न चाहँदैन।
छैन, त्यस्तो केही पनि छैन। अरू केही प्रश्नहरू?
विराज सरलाई मेरो क्वेसन हो, फर्स्ट टाइम तपाईँले सोसल ड्रामामा काम गर्नुभएको छ,
हजुर
एउटा जुन सेरे भन्ने जुन लिड मेललाई जसरी पोर्ट्रे गर्नुभएको छ नि, एकदम त्यो रियलिजम फिल हुन्छ हामीलाई।
हजुर हजुर।